जहाँ जस्तो छ जे पाइन्छ त्यही हिसाबले जाने मानिस हो। मेरो लाइफ स्टाइलको बारेमा धेरै धेरै जब म गाउँ बस्तीमा जाउँला त्यसपछि त्यही हो।
उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभापतिका आकांक्षी वीरबहादुर बलायर।
खै पदमजी खै त अनि सबैलाई जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। ल श्याम दाइ, हस्। अब सब लाग तिमीहरू अब यहाँ मलाई के
श्याम दाई, श्याम दाईको श्याम खड्का मेरो भाइ।
अहिले त आउँदा पाउने नोमिनेसन गर्छु,
अहिले उहाँलाई नगरिदिनुहोस् होइन, पछि त भेट्ने कुरा भइहाल्छ।
योभन्दा ठुलो उपलब्धि के हुन्छ डोटीका लागि?
हामीले मान्यौँ।
सुदूरपश्चिम प्रदेश सभापतिका लागि नेता वीरबहादुर बलायर उम्मेदवार दर्ताको लागि आउनुभएको छ।
म चाहिँ इन्टरभ्यू त्यसै आफैमा उम्मेदवारी नै इन्टरभ्यू हो। मेरो चाहिँ के हो भने म चाहिँ मेरो चाहिँ स्टेट छ, म चाहिँ एन्टी कम्युनिस्ट मानिस। कम्युनिस्टहरूको यत्रो चाहिँ 7 नम्बरलाई चाहिँ मैले मुक्त गर्ने मेरो अभियान हो। त्यो अभियानमा चाहिँ सबैलाई चाहिँ अब कार्यकर्ताको पनि पहिचान थाहा हुन्छ, कार्यकर्ताको क्वालिटीको बारेमा पनि थाहा हुन्छ, हामीले काम पाएन भन्नेहरूलाई पनि थाहा हुन्छ, अनि कसको सक्रियता र कसको भूमिका कति रहने भन्ने कुरा पनि थाहा हुन्छ। त्यसैबाट चाहिँ मूल्याङ्कन हुन्छ। त्यसैले म चाहिँ डे फर्स्टदेखि डे लास्ट डेसम्म कार्यकालको मैले सम्पूर्ण कुरा 5 नम्बर प्रदेशलाई समर्पण गरेँ र 5 नम्बरका 9वटै जिल्लामा, यो 7 नम्बरको चाहिँ प्रदेशको 9वटै जिल्लामा मैले मेरो समयलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ मैले समर्पण गरेको छु। त्यही आधारमा म चाहिँ जान्छु। ल।